बिबस आले भन्ने बित्तिकै नचिने त सायद कमै हुनुहुन्छ होला। गण्डकी प्रदेशका एकदमै महत्त्वपूर्ण खेलाडी हुनुहुन्छ, 68 करोडका मालिक। उहाँसँग हामी आज कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
छैटौँ टाइगर कपको दौरानमा छौँ हामीहरू र यहाँ आज प्रदर्शनी कस्तो लाग्यो हजुरलाई चाहिँ? जुन आज खेल्नुभयो मालदिपसँग, त्यो टिमलाई चाहिँ कसरी हेरिरहनु भएको थियो?
अब आज चाहिँ अलि हाम्रो टिमहरू मिलिरहेको छ। हिजो अलि कमजोरी भयो थियो हाम्रो, केही केही मिलेन। अब आज चाहिँ अलि मिले।
आम खेलप्रेमी दर्शक महानुभावहरू, हिजोको जुन एउटा पराजित हुनुभएको थियो हजुरहरू, त्यो पराजयलाई चाहिँ एकदमै निराश हुनुभएको छैन। आम खेलप्रेमी दर्शक महानुभावहरूलाई, समर्थकहरूलाई चाहिँ केही सान्त्वनाको स्वरूप केही शब्दहरू बोल्नुहोस् न।
अब दर्शकहरूले यत्रो साथ सपोर्ट गरिदिनु भएको छ होइन, मिल्छ अझै गेम मिल्छ, गेम अझै पनि बाँकी छ। एकदम साथ सपोर्ट दिने दर्शकहरूलाई चाहिँ अब खुसी बनाउन चाहिँ एकदम प्रयास गर्छु।
आज हजुर चाहिँ क्याप्टेन हुनुहुन्थ्यो होइन, टिमको टिम क्याप्टेन हुनुहुन्थ्यो। हाम्रो सन्जु विक्रम सार एडी चाहिँ अधिकारी, विश्वास अधिकारी भाइ चाहिँ जानुभएको छ दुबईको लागि। उहाँको बारेमा केही
होइन, बारेमा त म के भन्ने र हजुर, त्यस्तो खासै खेल्न जानु आउनुहुन्छ त्यही पछि।
थाहा छैन? खेल्न जानुभएको छ, खेल्न आउनुहुन्छ उहाँ, फेरि फर्किनुहुन्छ, एक दिनको लागि जानुभएको, आउनुहुन्छ।
हजुर हजुर।
आज क्याप्टेन बन्दाको अनुभूति कस्तो हुँदो रहेछ त?
अब कस्तो क्याप्टेन बन्न पाउँदा खुसी त लाग्छ होइन, तर अनुभवी अब त्यस्तो केही भएन, गइयो र टच गरेरै आइयो।
हजुर, त्यस्तो अलिकति त्यो जिम्मेवारी यस्तो धेरै भएको जस्तो फिल हुँदो रहेछ कि रहेनछ सर?
होइन, त्यस्तो केही भएन मलाई त, अब फर्स्ट टाइम भएर होला, त्यही एक गेमको लागि मात्रै, त्यस्तो खासै त्यस्तो गाह्रो केही भएन मलाई।
हजुर, टिममा चाहिँ 3जना विदेशी खेलाडी हुनुहुन्छ, उहाँहरूबाट कस्तो खालको अपेक्षा गर्नुभएको छ हजुरहरूले?
अब राम्रै हुन्छ होला, अब गेम बाँकी नै छ, अघि भनिसकेँ नि त, गेम बाँकी छ, अब राम्रै हुन्छ।
उहाँहरू चाहिँ जस तपाईँहरूले क्याटेगोरी हेरेर नै, अब तपाईँहरूले गेम उहाँहरू हेरेर नै यहाँ नेपालमा पनि धेरैचोटि खेलिसक्नु भएको छ उहाँहरू होइन। उहाँहरू पहिला पनि हाम्रो रुकुम पश्चिमबाट खेलिसक्नु भएको छ, अदनान त झन् पहिला पनि तपाईँहरूको टिमबाट पनि खेलिसक्नु भएको छ। उहाँहरूबाट चाहिँ केही अपेक्षा त हजुरहरूलेबाट राखेर नै हजुर उहाँहरूले ल्याउनु भएको हो।
हजुर हजुर, हेर्दै जाऊँ अब के हुन्छ, अब गेम बाँकी छ, अब त्यही होला।
आम खेलप्रेमी दर्शक महानुभावहरूले चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ होइन, 68 करोड भनेर तपाईँहरू हुने बित्तिकै गण्डकी प्रदेशको खेलाडीहरूको नाम मात्रै काफी छ होइन। हजुरहरू विभागीयमा नगएर पनि आफ्नो प्रदेशलाई एकदमै योगदान दिनुभएको छ। यहाँको सरकारवालाहरूले चाहिँ केही गरिदिएको भए अझै हामीलाई सहज हुन्थ्यो भन्ने खालको केही छ सर?
त्यस्तो खासै केही छैन, म त त्यो बारेमा केही बोलिनँ। अब
खेल्दै हुनुहुन्छ होइन, यो उमेरसम्म खेलिराख्नु भएको छ, गण्डकीलाई धेरै योगदान दिनुभएको छ। आगामी दिनमा पनि हामीले 68 करोडलाई हाम्रो बिबस आलेलाई चाहिँ हामीले मैदानमै देख्छौँ अथवा अरू केही प्लान गर्नुभएको छ?
प्लान अब त्यस्तो खासै त छैन, अब यो वर्षसम्म अलि खेलिन्छ कि भन्ने कुरा हो।
बाहिर जाने प्लान गर्नुभएको छ?
प्लान त्यस्तो खासै गरे छैन, हेर्दै जाऊँ अब बिचबिचमा के हुन्छ, अब मुड अनुसार हुन्छ अब।
एक वर्षसम्म खेल्छु भन्नुभयो हजुरले चाहिँ, अलिकति खुलाउनु भएको छ।
हजुर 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 हजुर।
एक वर्षसम्म हामीले बिबस आलेलाई मैदानमा देख्नेछौँ, त्यस पछाडि केही तयारीमा हुनुहुन्छ उहाँ पनि र आशा छ उहाँको खेल जीवन एकदमै राम्रो होस् र सम्पूर्ण दर्शक महानुभावले माया गरिदिनु भएको छ। आम खेल प्रेमी दर्शक महानुभावहरूलाई हजुरको तर्फबाट केही भनिदिनुहोस्।
अब यत्रो साथ सपोर्ट गरिदिनु भएको छ, उहाँ दर्शकहरूले साथ सपोर्ट गरेर यहाँसम्म आइपुगेको, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि साथ सपोर्ट गरिदिनु होला, त्यही हो।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
Okay.